के समय यात्रा सम्भव छ? के मान्छे भविष्य वा भूतकालमा जान सक्छ? सायद तपाईलाई लाग्छ यो कुरा केवल फिल्म वा किताबमा मात्र हुन्छ, तर इतिहासमा यस्ता घटनाहरू भएका छन् जसले विज्ञानलाई नै चुनौती दिएका छन्। आज म तपाईलाई 5 यस्ता व्यक्तिहरूको कथा सुनाउँदैछु जो समय यात्राका सम्भावित प्रमाण मानिन्छन्। यी घटनाहरू यति रहस्यमय छन् कि तपाई आफै चकित हुनुहुनेछ। नम्बर 5, एन्ड्रयू कार्लेसन, भविष्यबाट पैसा कमाउने व्यक्ति। सन् 2002 मा न्युयोर्क स्टक एक्सचेन्जमा एक साधारण लगानीकर्ता एन्ड्रयू कार्लेसन $800 लगानी गरेर 2 हप्ताभित्र $35 कमाउँछन्। यो कसरी सम्भव भयो? त्यो पनि 126वटा लगातार सफल सेयर भविष्यवाणीपछि। एफबीआईले उनलाई पक्राउ गर्यो। सोधपुछको क्रममा उनले यस्तो कुरा बताए जसले सबैको होस उडायो। उनी भन्छन्, म भविष्यबाट आएको मान्छे हुँ, सन् 2256बाट। मलाई थाहा थियो कुन सेयर चढ्छ र कुन ओह्रालो लाग्छ। उनीसँग भविष्यका घटनाहरूको विस्तृत जानकारी थियो। ट्विन टावर एट्याकको हमलापछि कति बजार घट्छ, कुन कम्पनीको सेयर चल्छन्, सबै कुरा थाहा थियो। एफबीआईले अनुसन्धान गर्यो, तर उनको अतीतको कुनै रेकर्ड नै भेटिएन। कसैलाई थाहा थिएन उनी कहाँबाट आएका हुन्। अचानक एक दिन उनी बेलमा छुटे। बेलमा छुटेपछि उनी यस्तो हराए कि कहिल्यै फेला परेनन्। न त प्रहरी उनलाई फेला पार्न सक्यो, न त त्यो बेल बुझाउने व्यक्ति को थियो भन्ने पत्ता नै लाग्यो। सबै कुरा एक रहस्यमय ढङ्गले गायब भयो, मानौ उनी कुनै वास्तविक भविष्यबाट आएको यात्री थिए। के एन्ड्रयू कार्लेसन साँच्चै समय यात्रामा आएका थिए? उनको पैसा कमाउने तरिका यस्तो थियो मानौ उनी भविष्य देख्न सक्थे। के खरिद गर्ने, कहिले बेच्ने, सबै निर्णय एकदम सटिक थियो र अन्तत उनी आफै एउटा रहस्य बनेर यस संसारबाट हराए। न कसैले उनलाई फेरि देख्यो, न उनको पछाडि कुनै प्रमाण छोडियो। नम्बर 4, रुडोल्फ फेन्ज, एक सदीपछि अचानक देखिएको मान्छे। सन् 1950 न्युयोर्क सहरको एक व्यस्त सडक। रातको अँध्यारो झुल्किरहेको छ। सहर बिस्तारै बत्तीले उज्यालिँदैछ। त्यही बेला एकजना अज्ञात व्यक्ति एक्कासी सडकको बीचमा देखा पर्छ। सडकको छेउछाउका मानिसहरू अचम्मित हुन्छन्, किनभने ती व्यक्तिको लुगा अहिलेको जमानाको थिएन। उनले लगाएको टोपी, हातमा रहेको पुरानो सुनको घडी र खुट्टामा रहेको 1800 को दशक जस्तो पुरानो चप्पल, सबै कुरा हेर्दा लाग्थ्यो उनी कुनै इतिहासको पानाबाट निस्केर आएका पात्र हुन्। उनको अनुहारमा अल्मलिएको भाव थियो, मानौ उनी अहिलेको संसारसँग अनभिज्ञ थिए। कसैले बुझ्न सकेन ऊ कहाँबाट आयो, कसरी एक्कासी सडकको बीचमा देखा पर्यो। मानिसहरू अचम्मित भए, तर त्यो अचम्म डरमा बदलियो जब एक ट्याक्सीले उनलाई ठक्कर दियो। त्यही सडकमा उसले प्राण गुमायो। पुलिस अनुसन्धानमा लाग्यो। उसको शरीरसँग भेटियो सन् 1876मा छापिएको नोट, एक पुरानो तामाको घडी र एउटा पत्र जसमा लेखिएको थियो, to Rudolf Fentz, Fifth Avenue. पुलिसले खोजी सुरु गर्यो, के साँच्चै त्यस्तो नाम भएको व्यक्ति कोही थियो? र अचम्म 1876मा साँच्चै रुडोल्फ फेन्च नामक एक व्यक्ति हराएका थिए। परिवारले गुमेको रिपोर्ट पनि लेखेका थिए, तर उनी कहिल्यै भेटिएनन्। अब प्रश्न उठ्यो, के सन् 1876मा हराएका रुडोल्फ एकैचोटि 1950मा प्रकट भए? के उनी समय यात्रा गरेर आएका एक उदाहरण हुन्? यो केस आज पनि रहस्यमय छ। कुनै वैज्ञानिक प्रमाण छैन, तर एउटा कुरा निश्चित छ, रुडोल्फ फेन्च नामक व्यक्तिले इतिहासमा एक यस्तो छाप छोडे जसले समयको सीमाना नै चुनौती दियो।
नम्बर 3, ह्याकन नर्भिस्ट, भविष्यमा आफ्नै बुढेसकालसँग भेट। सन् 2006मा स्विडेनका एक व्यक्ति ह्याकन नर्भिस्ट आफ्नो घरको भान्सामा पाइप बिग्रिएपछि त्यसलाई मर्मत गर्न भित्र पसे। सबै कुरा सामान्य जस्तो लागिरहेको थियो, तर पाइप मर्मत गर्ने क्रममा उनले देखे एक अजीब ढोका। एउटा यस्तो ढोका जुन पहिले कहिले त्यहाँ देखिएको थिएन, न त त्यो ढोका त्यहाँ हुनु स्वाभाविक थियो। जिज्ञासाले उनलाई समात्यो र उनले त्यो ढोका खोल्दै भित्र पसे। तर जुन कुरा उनले देखे त्यो विश्वास गर्न नसकिने थियो। उनी भविष्यमा पुगेका थिए, ठिक सन् 2042मा। त्यहाँ उनले आफूलाई नै देखे, तर बुढो अवस्थामा, चिउँडोमा सेतो दारी, अनुहारमा समयको रेखा, तर हाँसो उस्तै, बोली उस्तै। र सबैभन्दा अचम्मको कुरा, उनले त्यो भविष्यको आफैसँग हात मिलाए। दुवैको दाहिने हातमा एउटै ठाउँमा एउटै टाटु थियो। हाकन भन्छन्, त्यो टाटुले नै प्रमाण दिन्छ कि उनले समय यात्रा गरेका थिए। उनले आफ्नो भविष्यको स्वरूपसँग कुरा गरे, हाँसे, सेल्फी खिचे। अझै रोचक कुरा, उनले त्यो सेल्फी र भिडियो प्रमाणको रूपमा सार्वजनिक पनि गरे। भिडियोमा दुई व्यक्तिहरू थिए, जहाँ उनीहरूको अनुहार उस्तै थियो, समान ट्याटु एउटै हातमा थियो। यो कुनै फोटोसप थिएन। त्यो भिडियो धेरै वैज्ञानिक र अनुसन्धानकर्ताहरूले पनि जाँच गरे, तर प्रमाण भेटिएन, न त त्यो ढोकाको नै, न त त्यो स्थानको नै। हाकनको कथाले एउटा प्रश्न उठायो, के भविष्यको तपाईलाई अहिले भेट्न आउन सक्छ? यदि यो सत्य हो भने समय एउटा घुम्ने सर्प हो जसले आफूलाई नै टोक्छ। नम्बर 2, जोन टाइटर, इन्टरनेटबाट आएको भविष्यवाणी। सन् 2000मा एक अनाम व्यक्ति अचानक इन्टरनेटका फोरमहरूमा देखा पर्छन्। उनको नाम जोन टाइटर थियो, तर उनले भने, यो मेरो वास्तविक नाम होइन। उनको दाबीले इन्टरनेट संसार हल्लियो। म सन् 2036बाट आएको एक समय यात्री हुँ र म 1975मा फर्किएको छु एक पुरानो कम्प्युटर लिन, IBM 5100, किनकि यही कम्प्युटरले भविष्यमा एक गम्भीर कम्प्युटर बग हटाउन प्रयोग गरिनेछ। उनको भनाइमा गहिरो आत्मविश्वास थियो। उनी केवल कथाहरू भन्दैनथे, उनी भविष्यको घटनाहरूको भविष्यवाणी पनि गर्थे, जस्तै इराक युद्धको सङ्केत, अमेरिकामा गृह कलहको सम्भावना र इन्टरनेट प्रणाली कसरी बदलिँदैछ भन्ने विवरण। केवल यति मात्र होइन, उनले समय यात्रा कसरी सम्भव हुन्छ भन्ने सिद्धान्त पनि राखे। टिप्लर सिलिन्डर र ब्ल्याक होल सिङ्गुलारिटिजको प्रयोग मार्फत उनले व्याख्या गरे कि कसरी समय मोड्न सकिन्छ। जोन टाइटर केही महिनासम्म सक्रिय रहे र त्यसपछि अचानक गायब भए। कुनै ट्रेस छैन, कुनै प्रमाण छैन, तर उनका पोस्टहरू, भविष्यवाणीहरू र कथा आज पनि इन्टरनेटमा रहस्यमय रूपमा बाँचेका छन्। के जोन टाइटर साँच्चीकै भविष्यबाट आएका यात्री थिए कि केवल एक प्रतिभाशाली झुटा व्यक्ति? यो प्रश्न आजसम्म पनि अनुत्तरित छ, तर उनको कथा सधैँको लागि इतिहासमा रहस्यमय रूपमा दर्जा भइसकेको छ। Number 1, the man with the flip phone. सन् 1940 क्यानाडाको एक पुरानो तस्बिर जहाँ भिड जम्मा भएको छ एउटा पुलको उद्घाटन हेर्न। त्यो भिडभित्र एउटा व्यक्ति यस्तो थियो जो पुरै आउट अफ प्लेस देखिन्थ्यो। कालो चस्मा, हल्का जाकेट र हातमा केही यस्तो वस्तु जुन देख्दा लाग्थ्यो मानौ त्यो एउटा मोबाइल फोन हो। यो एकदम त्यस्तै जस्तै 90s प्रयोग हुने फ्लिप फोन। त्यो मानिस अरू सबैभन्दा फरक देखिन्थ्यो। न त उसको लुगा त्यस्तो दशकसँग मेल खान्थ्यो, न त उसले समातेको वस्तु नै। र सबभन्दा अचम्म ऊ त्यो फोन जस्तो देखिने वस्तुमा केही बोलिरहेको देखिन्छ। यो तस्बिर इन्टरनेटमा फैलियो र सुरु भयो बहस। के त्यो मानिस भविष्यबाट आएको समय यात्री थियो? के सन् 1940मा नै कसैले मोबाइल प्रयोग गर्न सक्छ? किनकि आधिकारिक रूपमा मोबाइल त सन् 1973मा मात्र आविष्कार भएको थियो। के त्यो वस्तु साँच्चै मोबाइल फोन थियो कि कुनै रेडियो डिभाइस वा केवल हाम्रो कल्पनाको खेल? तर एउटा कुरा निश्चित छ, त्यो तस्बिरले धेरै नै सोच्न बाध्य बनायो। के समय यात्रा साँच्चै सम्भव छ? र के त्यो man with the flip phone समयको सीमा पार गरेर आएको एक प्रमाण हो? अब तपाईँको विचार के छ? यी कथाहरू सत्य हुन् कि केवल संयोग? साँचो समय यात्रा सम्भव छ कि केवल दिमागका खेलहरू हुन्? तर एउटा कुरा पक्का छ, समयको रहस्य अझै हामीले पुरै बुझ्न सकेका छैनौँ। सायद तपाईँको वरिपरि पनि कोही समय यात्रा हिँडिरहेको होला, तर तपाईँले चिनेको छैन।